नमस्कार, यो समाचारमा स्वागत छ। म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिनिधि सभाको अवरोध हटाउन बसेको सभामुख र प्रमुख सचेतकहरूको आजको बैठक पनि निष्कर्षविहीन। सत्ता र प्रतिपक्ष दल आआफ्नै अडानमा, संसद बैठक भोलिलाई सारियो। राजावादीको भेलामा कार्यकर्ताहरूको होहल्लापछि बैठक स्थगित, आन्दोलनका नयाँ कार्यक्रम अन्योलमा। र पूर्व पश्चिम राजमार्गमा मालवाहक ट्रक र विद्युतीय गाडी ठोकिँदा दुईजनाको मृत्यु, घाइते दुईजनाको उपचार जारी। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेलाई सारिएको छ। आज बिहान 11 बजे बस्ने भनिएको बैठक पछि 3:15 बस्ने तय गरिएको थियो, तर सहमति नजुट्दा बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन र राजीनामाको माग गरिरहेका विपक्षी र सत्ता पक्षबीच कुरा नमिलेकाले सदन निरन्तर अवरुद्ध भइरहेको छ। सहमति जुटाउन सभामुखले सत्ता र प्रतिपक्ष दलका प्रमुख सचेतकहरूसँग छलफल गरे पनि दुवै पक्ष आआफ्ना अडानमा छन्। सत्तापक्ष र गृहमन्त्री आफैले पनि सदनमा बोल्न पाउनुपर्ने अडान राख्नु भएको छ, तर विपक्षीले गृहमन्त्री बोल्ने भए छानबिन आयोगको TOR सहित सरकार आउनुपर्ने शर्त राखेको छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणबारे संसदमै जवाफ दिने बताउनु भएको छ। आजको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भिजिट भिजा प्रकरणबारे गृहमन्त्री लेखकसँग प्रश्न गरेका थिए, जसमा समितिमा जवाफ दिँदा सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिन गरिरहेको छ, जसबारेमा गृहमन्त्री रमेश लेखक पनि संलग्न रहनु भएको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरोध पार्दै आएका छन्। गृहमन्त्री लेखकले संसदमा जवाफ दिँदा सबै सदस्यहरूको प्रश्नको जवाफ आउने र संसदमा सबै प्रश्नको जवाफ दिने बताउनुभयो। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन गर्दै आएको संयुक्त जनआन्दोलन समितिको बैठकमा कार्यकर्ताहरूले होहल्ला गरेपछि आन्दोलनका कार्यक्रम तय नगरी बैठक स्थगित गरिएको छ। बैठकमा राप्रपा नेपालका अध्यक्ष कमल थापा बोल्दै गर्दा कार्यकर्ताहरूबाट होहल्ला सुरु भएको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन खोइ भन्दै हल्ला सुरु गरेका थिए। कमल थापा बोल्न खोज्दा होहल्ला भएपछि जनआन्दोलन समिति संयोजक नवराज सुवेदीले माइक हातमा लिएर बैठक स्थगित भएको घोषणा गर्नुभयो। उहाँले आन्दोलनका कार्यक्रम पछि सार्वजनिक गरिने बताउनुभयो। एक हप्ता लामो पहिलो चरणको आन्दोलन सकिएपछि नयाँ कार्यक्रम तय गर्नु भन्दै आज सुवेदीले बैठक बोलाउनु भएको थियो। बैठकमा संयुक्त जनआन्दोलन समितिमा आबद्ध 44 राजनैतिक दल, समूह र अभियानका प्रतिनिधिहरूलाई बोलाइएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादीले पूर्व निर्धारित मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियानलाई तत्काललाई स्थगित गरिएको छ। माओवादीको जेठ 21 देखि तय भएको अभियान स्थगित गरिएको हो। पदाधिकारी बैठकले पहिलो चरणको अभियान प्रभावकारी भएको निष्कर्ष निकाल्दै जेठ 21 गतेदेखि 25 गतेसम्म दोस्रो चरणको आन्दोलन अभियान चलाउने निर्णय गरेको थियो। तर अब बर्खाको मौसम लागेकाले तत्काललाई अभियान स्थगित गरिएको केन्द्रीय कार्यालयका मुख्य सचिव गणेशमान पुनले जानकारी दिनुभयो। उहाँले अभियानको अर्को मिति अहिले तय नभएको पनि बताउनुभयो। तराई मधेस जागरण अभियानपछि हौसे र माओवादीले दोस्रो चरणमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको थालनी गरेको थियो। माओवादीले सरकारबाट बाहिरिएपछि चलाएका दुई अभियानले जनतामा पार्टीलाई जोड्न महत्त्वपूर्ण भूमिका खेलेको निष्कर्ष निकालेको छ। रौतहटको चन्द्रपुर 1 मङ्गलपुर स्थित पूर्व पश्चिम राजमार्गमा बुधबार मालवाहक ट्रक र विद्युतीय गाडी एक आपसमा ठक्कर खाँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। सर्लाहीको बर्थावाबाट चन्द्रनिघापुरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ज 04 52 नम्बरको विद्युतीय सोकुन गाडी र विपरीत दिशाबाट जाँदै गरेको मध्य प्रदेश 03001 ख 88600 नम्बरको ट्रक एक आपसमा साइडपट्टि ठक्कर खाई दुर्घटना हुँदा सर्लाही रामनगर 1 खैरवाका 36 वर्षीय भगिया देवीको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिकापुरले जानकारी दिएको छ। दुर्घटनामा परी सर्लाही रामनगर 1 खैरवाकै 30 वर्षीय धीरेन्द्र ठाकुरको पनि उपचारको क्रममा निधन भएको छ। दुर्घटनामा 18 वर्षीय रानी कुमारी यादव र रौतहटको दुर्गा भगवती गाउँपालिका 5 बर्दहाका 19 वर्षीय सरोज ठाकुर घाइते भएका छन्। दुवैजना खतरामुक्त रहेको प्रहरीले जनाएको छ। हवस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।